गाइस हजुरहरूलाई स्वागत छ। आज चाहिँ मेरो भ्लग अनि यहाँदेखि मङ्गलगढी चोकसम्मको छ, किनकि हामी चाहिँ आज छोरीलाई अनि झाडफुको गर्नको लागि जाँदैछौँ। हजुरहरू हेरिदिनु होला। स्टार्ट। हामी चाहिँ अब जाँदैछौँ। यही यो ठाउँ बाटो यही हो।
कहाँ जाने बाटो?
हजुरहरू छोरीलाई झाडफुकको लागि के भयो? जाडो भयो? जाडो भयो? ल जर्सी।
ढुकुटी मार्नु।
यहाँ चाहिँ डल्लुलाई जाडो भएर हिजो पानी र आज पानी परिएको हुनाले लास्ट चिसो परिरह, त्यसैले डल्लुलाई ज्याकेट लिएर आउनुको लागि घर गएर ज्याकेट लिएर आएर अहिले लगाएर। तातो भयो डल्लु? तातो भयो? तातो भयो नि। एक त हिजो डल्लु बिरामी थियो, अनि त्यही भएर अहिले झन् बिरामी हुन्छ कि भनेर तातो कपडा लगाइदिएका छौँ। अनि अहिले चाहिँ हामी झाडफुकको लागि लग्दैछौँ है। हामी मङ्गलगढी चोक भन्दा नि अनि तलै जानेछौँ लाटीकोली। अघि चाहिँ मङ्गलगढी चोकसम्मको मात्रै भनेको थिएँ, अनि मङ्गलगढी चोकदेखि लाटीकोलीसम्म जाँदैछौँ है। लाटीकोली जाने बाटो यही हो भन्ने ठाउँमा यो चाहिँ स्केटी खेल्ने ठाउँ है। अब चाहिँ हामी भ्याएर पनि घरतिर जानु लाग्यो है, लाटीकोलीतिर देखि। यता झारफुक गरेर अब छोरी म अनि हाम्रो माइच्याङ पछाडि छ, हामी जान लाग्यो है। होइन छोरी, छोरीलाई निन्दा लागेको जस्तो छ है। हजुर डल्लो बस्छ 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 बस्छ। कभर पनि अलिकति गलास मात्रै हो। पुरानो कभर खाने होइन है छोरी,
250।
250को कभर हाल्ने।
नखोलाउनु के।
यही हो है म पढ्ने स्कुल कानादा। हजुर अब मोबाइलको ग्लासहरू नि कभरहरू हालेर अब कोठातिर जान लाग्यो। अनि हजुरहरूलाई कस्तो लाग्यो मेरो भिडियो, अनि लाइक अनि कमेन्ट गरिदिनु होला भन्न चाहन्छु। यस्तै यस्तै नयाँ नयाँ भ्लगहरू लिएर आउनेछु। अहिलेलाई यति नै, बाई।